नमस्कार, नेपाली न्युज च्यानलमा तपाई सम्पूर्णलाई स्वागत छ। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको चल्दो बढ्दो विषय। अन्ततः केपी ओली नेतृत्वको सरकारले भारतबाट रेलको डिब्बा भाडामा ल्याएर भए पनि रेल चलाउने भएको छ। आगामी डिसेम्बरदेखि जनकपुर-जयनगर रेलमार्ग सञ्चालनमा आउने भएपछि त्यसको लागि भारतबाट रेलको डिब्बा ल्याएर चलाउने सहमति भएको छ। भारत र नेपालका अधिकारीहरूबीच भएको बैठकमा भारतले डिब्बा भाडामा उपलब्ध गराउने र जनशक्ति पनि दिने सहमति भएको छ। नेपालमा रेलको डिब्बा पनि नभएको र रेल चलाउने जनशक्ति पनि नभएका कारण भाडामा ल्याउनु परेको रेल विभागका प्रवक्ता प्रकाश भक्त उपाध्यायले बताएका छन्। भारतीय पक्षले डिब्बा र जनशक्ति उपलब्ध गराए पनि सञ्चालनमा सम्पूर्ण अधिकार भने नेपालको हुनेछ। भारतले भाडामा उपलब्ध गराउने रेलको रङ पनि नेपालकै चाहना अनुसार रेलमा रङ लगाइनेछ र नेपालकै झण्डा समेत राखिनेछ। रेल विभागका अनुसार निश्चित समयपछि नेपाल आफैले डिब्बा किन्ने तयारी गरेको छ। तत्कालै किनेर ल्याउँदा हामीसँग अनुभव नभएका कारण केही समस्या हुन सक्छ, जनशक्ति पनि छैन, प्रवक्ता उपाध्यायले भनेका छन्। त्यसैले अहिले भाडामा ल्याउने हो। हामीसँग जनशक्ति र अनुभव भएपछि हामी आफै रेल कुदाउनेछौँ। भाडामा ल्याएको रेल सञ्चालन गर्दा नेपाली जनशक्तिहरू पनि परिचालन गर्ने र नेपाली जनशक्ति दक्ष भएसँगै आफ्नै रेल गुडाउने विभागको तयारी छ। जनकपुर-जयनगर रेलमार्गमा लिक बिछाइसकिएको छ र भाडामा ल्याउने रेल केही महिनाभित्रै नेपाल आइपुग्ने र डिसेम्बरदेखि सञ्चालन हुने विभागले जनाएको छ। यसरी केपी ओली नेतृत्वको सरकारले भारतबाट रेलको डिब्बा भाडामा ल्याएरै भए पनि रेल गुडाउने भएको छ। तपाई सरकारको यस्तो कार्यलाई के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।